नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज मैले तपाईहरुलाई यस भिडियोमा पठाओको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाई पठाओ गर्नुहुन्छ, पठाओ गरिरहनु भएको छ भने केही सेटिङहरू तपाईले गर्नुपर्ने हुन्छ, नत्र भने तपाईको पठाओको एपमा राइडहरू चाहिँ आउने सम्भावना एकदमै कम हुन्छ। त्यसैले तपाईले यो सेटिङलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। यो सेटिङ अन्तिमसम्म हेर्नुभयो भने, यो सेटिङ कसरी गर्ने जान्नुभयो भने तपाईको राइड पक्कै पनि छिटो छिटो आउँछ र धेरै राइड तपाईले लिन सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र कुनै पनि समस्या छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। अब तपाईले सुरुमा आफ्नो लोकेसनलाई अन गर्नुहोला। लोकेसनलाई अन गरिसकेपछि तपाई आफ्नो पठाओ एपमा जानुहोला। पठाओ एपलाई क्लिक गरेर खोलिसकेपछि यस्तो इन्टरफेस तपाईले यो पठाओको देख्न सक्नुहुन्छ। यहाँनिर पठाओको इन्टरफेस देखिसकेपछि यहाँ अब तपाईको ड्यु रकम देखाउँछ। यहाँ पठाओमा तपाईले राइड गरिसकेपछि तपाईले तिर्नुपर्ने कमिसन कति हो त्यो ड्यु रकम देखाउँछ र यहाँनिर तपाईको अर्निङ कति भएको छ त्यो अर्निङ तपाईको यहाँनिर सो गर्ने गर्छ। त्यसै गरी यहाँनिर लिडर बोर्डमा जानुभयो भने अहिलेसम्म यो पठाओको राइड गरेर कुनले कति कमाए, कुनको पोजिसन कति आएको छ त्यो तपाईलाई देखाउँछ। त्यसपछि यहाँ अर्निङ सेक्सनमा यहाँ अर्न कति भयो, कुन कुन टाइममा कति कति अर्न गर्नुभयो त्यो तपाईको यहाँ देखाउने गर्छ भने यो लास्टमा रहेको छ एकाउन्ट। मेन कुरो तपाईले यहाँ एकाउन्टमा गएर आफ्नो सेटिङ मिलाउनु पर्ने हुन्छ र त्यो सेटिङ तपाईले यहाँनिर कसरी मिलाउन सक्नुहुन्छ, के के को सेटिङ गर्नुपर्ने हुन्छ त्यो तपाईको सेटिङ गर्न चाहिँ जरुरी हुन्छ। अनि मात्रै तपाईको रिक्वेस्ट चाहिँ आउने गर्छ पठाओको लागि। अब यहाँ तपाईलाई म देखाउन चाहन्छु, यो माथि यहाँ थ्री डटको अप्सन छ। यो थ्री डटको अप्सनमा तपाई यहाँनिर क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो सेटिङको अप्सन रहेको छ। यो सेटिङको अप्सनमा तपाई यहाँनिर क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईले सुरुमा मिलाउनु पर्ने हुन्छ यहाँनिर म्यानेज रिक्वेस्ट भनेको छ। यदि तपाईको रिक्वेस्ट कम आउने गरिरहेको छ, एकदम टाइम धेरै ग्यापपछि आउने गरेको छ भने तपाई अथवा तपाईले रिक्वेस्ट आएको पनि थाहा पाउनु भएको छैन, आएको छ तर तपाईलाई थाहा छैन, यस्तो पनि हुन्छ नि त हैन। अब त्यसको लागि तपाईले यहाँनिर क्लिक गर्नुहोला, सुरुमा म्यानेज रिक्वेस्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर थुप्रै सेटिङहरू देखाउँछ हैन। यहाँनिर active app sound, receive request when using other app भनेको छ, keep device screen on, intercity rides भनेको छ। अब यसमा तपाईले सेटिङहरू के गर्नु पर्यो भने यसलाई यो अफ छ, यसरी तपाईको डिसएक्टिभ छ भने एक्टिभ इन एप साउन्ड भनेको छ। यो भनेको तपाईको रिक्वेस्ट आउँदाखेरि जुन साउन्ड दिने, नोटिफिकेसन दिने चाहिँ यो अप्सन रहेको छ। यसलाई तपाईले अन नै राखिदिनु होला। यसलाई अन राखिदिनु भयो भने तपाईको पठाओमा राइड आउँदाखेरि चाहिँ साउन्ड दिने गर्छ। त्यसको लागि तपाईले यो सेटिङ अफ छ भने तपाई आफ्नो सेटिङमा गएर हेर्नु होला र त्यसलाई अन गरिदिनु होला। त्यसै गरी receive request when using other app भनेको छ। त्यो भनेको कस्तो हो भने यदि तपाई यो पठाओको एप नचलाइकन यसलाई अन गर्नु भएको छ तर अरू एप युज गरिरहनु भएको छ, चलाइरहनु भएको छ भने त्यस्तो अवस्थामा के हुन्छ, यो सेटिङलाई अन गरिदिनु भयो भने त्यस्तो बेलामा पनि तपाईको राइड आयो भने सो गर्ने गर्छ, देखाउने गर्छ है। त्यसैले यसलाई पनि तपाईले अन गर्नुहोला, यस गरिदिनु होला। यो पनि एकदम इम्पोर्टेन्ट छ तपाईले अन गर्नको लागि। त्यसै गरी अर्को सेटिङ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ, किप डिभाइस स्क्रिन अन भनेको छ। यो भनेको कस्तो हो भने यदि तपाईको डिभाइस तपाईले पठाओ अन गर्नुभयो, यो अफमा राखिदिनु भयो भने के हुन्छ भने तपाईको केही सेकेन्डपछि तपाईको मोबाइलको स्क्रिन अफ हुन्छ नि त हैन, स्क्रिन लक लाग्छ। लक लागेपछि के हुन्छ, यो पनि अफ भइदिन्छ क्या। यो अफ हुने बित्तिकै के हुन्छ, तपाईको अफलाइनमा जान्छ। अफलाइनमा गएपछि के हुन्छ, तपाईको पठाओ अफलाइन भएपछि तपाईले रिक्वेस्ट आउने, राइड आउने त चान्स हुँदैन। त्यसै कारणले यसलाई तपाईले अन गरिदिनु भयो भने तपाईको रिक्वेस्ट चाहिँ के हुन्छ, आउँछ नि त, लक लाग्दैन। लक नलागेपछि तपाईको स्क्रिन अफ हुँदैन। स्क्रिन अफ नभएपछि तपाईको राइड चाहिँ आउँछ, तपाई अनलाइनै हुनुहुन्छ। त्यसै कारणले तपाईले राइड चाहिँ आउँछ। यो सेटिङलाई पनि तपाईले यहाँबाट चाहिँ एस गरिदिनु होला, अन गरिदिनु होला। त्यसै गरी अर्को रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ इन्ट्रासिटी राइड्स भनेको छ। इन्ट्रासिटी राइड भनेको कस्तो हो भने यदि तपाई कुनै राइड लिइरहनु भएको छ, राइड गरिरहनु भएको छ, त्यो राइड गर्दा गर्दा तपाईँलाई अर्को राइड पनि तपाईँ लिन चाहनुहुन्छ, गर्दा गर्दा अर्को राइड पनि आयो भने त्यसलाई पनि एक्सेप्ट गर्न चाहनुहुन्छ भने यो बटनलाई तपाईँले अन गरिदिनु होला। म तपाईँलाई सजेस्ट गराउँछु, त्यस्तो बेलामा पनि तपाईँले यसलाई अन गरिदिनु होला। किनकि एउटा राइड लिइरहेको छ, त्यो राइड त हामीले पाइसक्यौँ त, राइड त लिइरहेका छौँ। अब फेरि पछि यो अफ गरिदियो भने त्यो कुरेर बस्दा बस्दा कुन बेलामा राइड आउँछ त्यो थाहा हुँदैन। त्यसै कारणले त्यही बेलामा नै हामीले राइड पाइयो भने त्यसलाई एक्सेप्ट गरेर त्यो राइडलाई कम्प्लिट गरिसकेपछि अर्को राइड तुरुन्तै लिन हामीलाई सजिलो हुन्छ नि त, टाइमको बचत हुन्छ। त्यसै कारणले यसलाई पनि तपाईँले अन चाहिँ गरिदिनु होला। यो जुन मैले सेटिङहरू देखाएको छु यो सेटिङहरू सबैलाई तपाईँले अन गरिदिनु होला। यहाँ माथि जति पनि छन् यो सबै सेटिङलाई तपाईँले अन गरेर छोडिदिनु भयो भने तपाईँलाई चाहिँ फाइदा हुन्छ, यो चाहिँ गर्नुहोला। त्यसपछि ब्याक आएँ म। ब्याक आइसकेपछि यदि तपाईँ आफ्नो यो पठाओको तपाईँले पासपोर्ट चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ पासपोर्टको सेटिङ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले आफ्नो पासपोर्ट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि इन्टर करेन्ट पासपोर्ट भनेको छ। अहिलेको तपाईँको जुन पासपोर्ट के छ, तपाईँको पासपोर्ट जुन छ त्यो पासपोर्टलाई तपाईँले यहाँनिर राख्नुहोला। तपाईँको अहिलेको यो भइरहेको पासपोर्ट कुन हो त्यो। त्यसपछि इन्टर न्यू पासपोर्ट भनेको छ, तपाईँले अब नयाँ राख्न चाहनु भएको पासपोर्ट चाहिँ कुन हो त्यो नयाँ पासपोर्टलाई चाहिँ यहाँ इन्ट्री गराइदिनु पर्ने हो। अनि त्यसपछि यहाँनिर छ कन्फर्म न्यू पासपोर्ट भनेको छ। यसमा पनि तपाईँले अहिलेको नयाँ पासपोर्ट जुन माथि यहाँभन्दा माथि हान्नु भएको थियो त्यही माथिको पासपोर्टलाई नै यहाँ कपी गरेर राखिदिने हो। यति गरिसकेपछि तपाईँ यहाँ के लेखेको छ, यो password has to be at least 6 character भनेको छ। 6वटा क्यारेक्टरको हुनुपर्छ, 6वटा भन्दा कमको हुनु भएन है। Password can not be same as the mobile number. Mobile number नै तपाईँले चाहिँ हान्नु भएन है, त्यसलाई फरक राख्नु पर्यो। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो अपडेटको अप्सन देखेको छ। यहाँनिर यो अपडेट पासवर्ड भनेको छ, यसमा क्लिक गरिदिनु होला। तपाईँको पासवर्ड चाहिँ चेन्ज हुन्छ, तपाईँको मोबाइलमा ओटिपी आउँछ, त्यही ओटिपी अनुसार तपाईँको चेन्ज हुन्छ है। कुन नम्बर राख्नु भएको छ रजिस्टर गर्दा त्यही नम्बरमा ओटिपी आउँछ। त्यसपछि अर्को रहेको छ यहाँनिर सेटिङको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर पर्मिसन भनेको छ। यो पर्मिसन भन्ने अप्सनमा तपाईँ एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर थुप्रै यहाँ पनि अप्सनहरू देखाइरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ लोकेसन एक्सेस, त्यसपछि device state, camera access, gallery access, त्यसपछि माइक्रोफोन एक्सेस भनेको छ। अब तपाईँले यहाँनिर नै सेटिङ मिलाउनु पर्ने हुन्छ। लोकेसन एक्सेस भनेको छ। यो लोकेसन एक्सेसलाई चाहिँ तपाईँले के भन्छ, for using the app properly भनेको छ। यदि तपाईँ यो एपलाई प्रपरली चलाउन चाहनुहुन्छ, तपाईँको लोकेसन एक्सेस चाहिँ हुनु पऱ्यो क्या। तपाईँ कहाँनिर हुनुहुन्छ, तपाईँ अथवा कुनै ठाउँ कुन सिटीमा हुनुहुन्छ, कुन चाहिँ ठाउँमा हुनुहुन्छ, त्यही अनुसार नै पठाओले तपाईँलाई ट्र्याक गर्ने हो नि त। त्यही ट्र्याक गरे अनुसार त्यहीँको प्यासेन्जरलाई चाहिँ त्यही नजिकै वरिपरिको प्यासेन्जरको रिक्वेस्ट चाहिँ तपाईँले आउने हो नि त। त्यसै कारणले तपाईँले यसलाई चाहिँ एकदम अन गर्ने जरुरी छ। यो अन गर्नु भएन भने तपाईँ कहाँ हुनुहुन्छ थाहा हुँदैन, त्यसपछि कहाँको रिक्वेस्ट तपाईँलाई दिने त्यो थाहा हुँदैन नि त। त्यसै कारणले तपाईँले चाहिँ यसलाई चाहिँ प्रपरली ध्यान दिएर यसलाई चाहिँ अन गरिदिनु होला। अनि त्यसपछि अर्को रहेको छ यहाँनिर डिभाइस स्टेट भनेको छ है। डिभाइस स्टेट भनेको चाहिँ के छ भने तपाईँको प्रपरली काम गर्नको लागि, तपाईँको डिभाइस क्वालिटी राम्रो हुनको लागि यसलाई पनि अन गरेर छोडिदिनु होला। यो पनि तपाईँको लागि जरुरी छ, नत्र तपाईँको अलिकति ह्याङ हुने होइन, त्यस्तो पठाओले राम्रोसँग काम नगर्ने, पठाओ एपले काम नगर्ने त्यस्तो हुनसक्छ। त्यसैले यसलाई अन गरिदिनु होला। त्यसपछि अर्को छ यहाँनिर क्यामेरा एक्सेस भनेको छ। यो क्यामेरा एक्सेसको खासै अहिले जरुरी छैन। यदि तपाईँले कुनै फर्दर डकुमेन्टहरू, फोटोहरू चाहिँ तपाईँले यहाँनिर अपलोड गर्नु छ भने त्यस्तो बेलामा चाहिँ यसलाई एक्सेस दिनुपर्छ। त्यसै कारण त्यहाँ गएर तपाईँले फोटोहरू, आफ्नो डकुमेन्टहरू चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। अब त्यो तपाईँको यो राइडको लागि चाहिँ खासै अहिले जरुरी छैन, यसलाई चाहिँ अफ गरिदिनु होला। त्यस गरी डिभाइस भइसक्यो। यो ग्यालरी एक्सेस भनेको छ, uploading photo and document from gallery. अब यो पनि त्यही हो, तपाईँको ग्यालरीबाट चाहिँ तपाईँले चुज गरेर फोटोहरू, डकुमेन्टहरू हाल्नु छ भने यसलाई अन गर्नु होला, अन्यथा पर्दैन। त्यसपछि माइक्रोफोन एक्सेस भनेको छ। अब तपाईँको माइक्रोफोन को चाहिँ यो चाहिँ तपाईँले अन गरेर छोडिदिनु होला, किनकि तपाईँले यसमा म्यासेज गर्दाखेरि कस्टमरसँग भोइस म्यासेज छोड्नको लागि चाहिँ यो जरुरी हुन्छ। त्यसैले यसलाई चाहिँ तपाईँले अन गरेर छोड्दा चाहिँ तपाईँलाई सजिलो हुन्छ है। यसरी तपाईँले यसलाई चाहिँ अन गर्दा ठिक हुन्छ। त्यसपछि तपाईँको यहाँनिरको सेटिङ सकियो। यहाँनिरको सेटिङ सकिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ पे आउट मेथड भनेको छ है। यहाँनिर यो पनि तपाईँको जरुरी छ। यदि पठाओको तपाईँले पठाओले कुनै बोनस दिँदैछ अथवा तपाईँले राइड गर्दाखेरि त्यो राइड डिस्काउन्ट पाइयो, डिस्काउन्ट पाएको राइडलाई पठाओले हाम्रो एकाउन्टमा हालिदिने गर्छ नि त। अब त्यो चाहिँ तपाईँले प्राप्त गर्नको लागि चाहिँ तपाईँले यहाँनिर एउटा एकाउन्ट नम्बर राखेर त्यो चाहिँ तपाईँले यहाँनिर सेट गरेको हुनुपर्छ। खल्ती अथवा ई सेवा त्यसकै एकाउन्ट हो, त्यो नम्बर राखेर तपाईँले यहाँ गर्नुपर्ने हुन्छ, यसलाई सेट गर्नुपर्ने हुन्छ है।
त्यसपछि अर्को यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु, अर्को के छ भने यहाँनिर सेभड एड्रेस भनेको छ हैन। यो सेभ एड्रेस नि तपाईँले एकदम बुझ्नु जरुरी छ। यसमा तपाईँ एकचोटि क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले एउटा छ होम भनेको छ, अर्को छ एउटा वर्क भनेको छ, एउटा होम एउटा वर्क। यो कस्तो भने होम भनेको तपाईँको जुन अहिलेको लोकेसन छ नि, तपाईँ कहाँनिर बसिरहनु भएको छ त्यो बेलाको होमको लोकेसन तपाईँले राख्ने हो। किनकि तपाईँ घरमा बसिरहँदाखेरि पनि तपाईँ रिक्वेस्ट आओस् भन्ने चाहनुहुन्छ, तपाईँको यतै वरिपरि कुनै कस्टमर छ, त्यो कस्टमर कहीँ जान खोजिरहेको छ भने तपाईँ यो लोकेसन सेट गरिदिनु भयो भने के हुन्छ भने त्यो रिक्वेस्ट तपाईँलाई आउँछ कि नजिक, आफू जति नजिक भयो त्यति नै तपाईँलाई रिक्वेस्ट आउने हो। त्यसैले यसलाई सेट गरिदिनु भयो भने पठाउलाई के लाग्छ कि यो त्यही नजिकै छ भनेर थाहा हुन्छ, त्यही लोकेसनको छ, त्यसैले यसलाई राइड दिने भनेर उसले तपाईँलाई राइड दिइरहेको हुन्छ। त्यसैले सेट गर्नु होला। त्यसपछि वर्क भनेको तपाईँले काम गर्ने ठाउँ, यदि तपाईँ कुनै काम गर्ने ठाउँमा हुनुहुन्छ होइन, तपाईँ अफिस जानुपर्ने बेला छ, त्यो बेलामा तपाईँलाई यो सेट गरिदिनु भयो भने अफिस टाइममा त धेरै मान्छेहरू जान खोजिरहेको हुन्छ नि त, त्यो टाइममा तपाईँलाई रिक्वेस्ट चाँडै आउँछ। किनकि तपाईँ जानुपर्ने ठाउँ त यहाँ सेट गरिदिनु भएको छ नि त तपाईँले पहिल्यै अलरेडी, तपाईँ सधैँ गइरहनुहुन्छ काम गर्ने ठाउँ हो तपाईँको त्यो, र त्यो लोकेसनमा तपाईँ गइरहनुहुन्छ। त्यसै कारणले त्यही लोकेसनमा अर्को कुनै कस्टमर जानु छ भने तपाईँलाई त्यो रिक्वेस्ट आउँछ। त्यसैले तपाईँले होम र यो वर्कको चाहिँ एड्रेस चाहिँ सेभ गरेर राखिदिनु होला, यो तपाईँलाई फाइदा नै हुन्छ। यो गर्दाखेरि तपाईँ यहाँ मैले राखिसकेको छु, तपाईँ यदि राख्नुहुन्छ भने एडिटको अप्सनमा यसरी क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ एड्रेस चुज गर्ने अप्सन तपाईँलाई दिन्छ, त्यही अनुसार सेट होम एड्रेस भनेर देखाएको छ, यसरी नै तपाईँले सेट गर्नु होला। वर्कको पनि त्यही हो, यहाँनिर सेम सेट वर्क एड्रेस भनेर यहाँनिर देख्न सक्नुहुन्छ, यसरी देखाइरहेको हुन्छ र यही अनुसार तपाईँले यहाँनिर चुज गरेर यहाँनिर राख्ने हो। यसरी तपाईँले राख्नुहोला। अब तपाईँले राइड लिँदाखेरि चाहिँ अब तपाईँले कसरी लिने भन्ने कुरो त तपाईँलाई जानकारी छँदैछ होइन। तपाईँले राइड लिँदा चाहिँ जहिले पनि तपाईँले आफ्नो माथिको लोकेसन चाहिँ अन गर्नु होला। लोकेसन अन गरेपछि यो चाहिँ अनलाइन चाहिँ तपाईँले अन गरेर राखिरहेको हुनु पर्यो। यसलाई यसरी अफ छ भने, यो अफ छ भने तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसलाई अनलाइनमा यसरी राख्नुहोला। त्यसपछि तपाईँको यहाँनिर राइड आएपछि घन्टी बज्छ, घन्टी बजेपछि तपाईँले त्यही अनुसार त्यसलाई एक्सेप्ट गरेर तपाईँ चाहिँ राइड गर्नको लागि जान सक्नुहुन्छ। ल त साथीहरू, तपाईँले आजको यो पठाओको भिडियो कस्तो लाग्यो, कतिको बुझ्नुभयो, तपाईँले पक्कै बुझ्नुभयो होला र यो सेटिङ तपाईँले गर्नुपर्ने भयो होला। यसरी गर्नुभयो भने पक्कै पनि तपाईँलाई राइडको प्रब्लम चाहिँ पर्दैन, तपाईँले चाहिँ राइड चाहिँ सजिलै पाउन सक्नुहुन्छ। यो सेटिङ गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू, नलेजेबल भिडियोहरू तपाईँलाई इन्फर्म गर्नको लागि पक्कै पनि म बनाएर ल्याउने नै छु। आजलाई भने बिदा हुन्छु। Okay, bye.